नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नागरिकता विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। राष्ट्रपतिको सन्देशअनुसार संशोधन भएन, अब राष्ट्रिय सभामा लगिने। पार्टीभित्र क्रान्तिकारी भावना मर्दै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। आफ्ना नेताहरू स्वार्थी बन्दै गएको दुखेसो। विश्वास गुमाउँदै सहकारी निक्षेप निकाल्नेको संख्या बढ्न थालेपछि तरलताको अभाव। सञ्चालकहरूको स्वार्थमा चल्दा संस्था समस्यामा। अफगानिस्तानको राजधानी काबुलमा शक्तिशाली विस्फोट, 20 जनाको मृत्यु, 40 जना घाइते। कसैले लिएन आक्रमणको जिम्मा। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरीले एन्फालाई पठाए जवाफी पत्र। अध्ययन गरेर सार्वजनिक गर्ने एन्फा महासचिव राईको प्रतिक्रिया।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपाल नागरिकता विधेयक 2079 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा भएको मत विभाजनपछि विधेयक बहुमतले पारित भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरेका हुन्।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 135 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 60 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 135 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको आजको बैठकमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्याको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
यसअघि संघीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पुगेको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचार गर्न भन्दै संसदमै फिर्ता पठाएकी थिइन्। तर राष्ट्रपतिको सन्देशअनुसार विधेयक संशोधन भने भएन। अब सरकारले यो विधेयकलाई राष्ट्रिय सभामा लैजानेछ। संघीय संसदका दुवै सदनबाट पारित भएपछि सभामुख अग्निप्रसाद सापकोटाले फेरि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनेछन्। संवैधानिक व्यवस्था अनुसार अब राष्ट्रपतिले विधेयक फिर्ता गर्न पाउने छैनन्। राष्ट्रपतिबाट प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित भएपछि यसले कानुनको रूप लिनेछ। बिहिबारको छलफलमा भाग लिँदै विभिन्न सांसदहरूले नागरिकता विधेयकबारे आफ्ना धारणा राखेका थिए। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले अहिले नागरिकता विधेयक रोक्ने हो भने नेपाली बाबु तथा आमाबाट जन्मेका सन्तान र आमाका नामबाट नागरिकता पाउनबाट वञ्चित हुने भएकाले रोक्न नहुने दावी गरेका छन्। प्रतिनिधि सभामा राष्ट्रपति कार्यालयबाट आएको नागरिकता विधेयकमा बिहिबार आफ्नो विचार राख्दै अहिले बहस गलततिर गइरहेको थापाले टिप्पणी गरे। उनले वैवाहिक अङ्गीकृतको हकमा विधेयकले कुनै पनि व्यवस्था नगरेको तर बहस पनि त्यसतर्फ मात्र भएको भन्दै उनले यो बहस पनि गलत भइरहेको बताए। राष्ट्रपतिले नागरिकता विधेयक पुनर्विचार गरियोस् भनेर पठाएको बुँदाहरू राम्रो भएको तर त्यसमा धेरै छलफल र संविधान नै संशोधन गर्नुपर्ने देखिएको उनको भनाइ छ।
खास गरिकन आमाको आत्मसम्मानको विषय महत्त्वपूर्ण कुरा जुन हामीले विधेयक बन्ने बेलामा पनि छलफल गऱ्यौँ, संशोधन पनि राख्यौँ। खास गरिकन सो घोषणा गर्ने सन्दर्भमा आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ हामीहरू सबै सचेत रहने कुरालाई गम्भीरताका साथ उठाउनु भएको छ। केही कुराहरूको लागि भने संविधानै संशोधन गर्नुपर्ने अवस्था पनि छ।
सांसद थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले उठाएको महिलाको हकमा नागरिकता लिँदा सो घोषणा गर्नुपर्ने कुरामा सचेत रहनै पर्ने बताए। तर अहिलेको विधेयकले यी कुरामा छलफल गर्न सक्ने भए पनि संशोधन हुन नसकेकाले फेरि पनि त्यसलाई छलफल गरेर परिमार्जन गर्न सकिने बताए। अहिले यो विधेयक रोक्दा नेपालीले नै नागरिकता नपाउने थापाको भनाइ छ। वैवाहिक अङ्गीकृतको नागरिकता पाउन अहिले नरोकेको उनको भनाइ छ। संविधानमा जे छ त्यही अनुसार वैवाहिक अङ्गीकृतले नागरिकता पाउने सांसद थापाले भनाइ राखे।
खास गरिकन आमाको आत्मसम्मानको विषय महत्त्वपूर्ण कुरा जुन हामीले विधेयक बन्ने बेलामा पनि छलफल गऱ्यौँ, संशोधन पनि राख्यौँ। खास गरिकन सो घोषणा गर्ने सन्दर्भमा आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ हामीहरू सबै सचेत रहने कुरालाई गम्भीरताका साथ उठाउनु भएको छ। केही कुराहरूको लागि भने संविधानै संशोधन गर्नुपर्ने अवस्था पनि छ।
अहिले नागरिकता विधेयक रोक्दा नेपालीबाट जन्मेका र आमाबाट पाउनुपर्नेले नागरिकता नपाउने उनको भनाइ छ। वैवाहिक अङ्गीकृतले पाउने व्यवस्था संविधानमै भएकाले रोक्न नसकिने उनले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र क्रान्तिकारी भावना मर्दै गएको बताएका छन्। उनले आफूहरू हिजो जस्तो क्रान्तिकारी हुन नसकेको समेत स्वीकार गरेका छन्। दिवंगत माओवादी नेता रामवृक्ष यादवको 28औं स्मृति दिवसका अवसरमा बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले माओवादी नेताहरू अहिले स्वार्थी बन्दै गएको दुखेसो गरे। यसले पार्टीको क्रान्तिकारी चरित्रमा नराम्ररी स्खलन आएको उनको भनाइ छ।
हामी हिजोको जस्ता क्रान्तिकारी छैनौँ, हामी व्यक्तिवादी भएका छौँ, आत्मकेन्द्रित भएका छौँ, अलिकति स्वार्थी भएका छौँ। हामीले क्रान्ति, परिवर्तन, समाज, राष्ट्रको निम्ति प्रतिस्पर्धा गरेर त्याग गर्नेतिर होइन, आफ्नै निम्ति कसरी गर्ने भन्नेतिर उद्धत हुन थालेका छौँ। हामी सामूहिक भावनाद्वारा ओतप्रोत भएर जाने, टिम स्पिरिटबाट जाने भन्दा हामी स्वार्थ समूह बनाउनेतिर, त्यो वैचारिक गुट पनि होइनन्, स्वार्थ समूह बनाउनेतिर उद्धत हुन थालेका छौँ। र यसले चाहिँ पार्टीको चरित्र, वर्ग चरित्र भनौँ या क्रान्तिकारी स्पिरिटमा नराम्रोसँग स्खलन आएको छ।
यद्यपि नेपालमा भएका राजनैतिक दलहरूमध्ये विचार र राजनीतिको प्रश्नलाई उच्च प्राथमिकता दिने आफ्नो पार्टी मात्र भएको उनले दावी गरे। प्रचण्डले रामवृक्ष यादव उदार, मिलनसार, सिद्धान्तनिष्ठ र त्यागी भएको स्मरण गरे। मधेसबाट यस्ता व्यक्ति कमै मात्रामा राजनीतिमा भेटिने उनको भनाइ छ। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री।
सत्ता राजनीतिको किङमेकर हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। तर राष्ट्रिय राजनीतिमा जसरी उनी अपरिहार्य र बलिया नेता देखिन्छन्, उनको निर्वाचन क्षेत्र चितवन 3 भने उनको दल कमजोर छ। मङ्सिर 4 हुने निर्वाचनमा प्रचण्ड पुनः चितवन 3बाटै निर्वाचित हुने प्रयत्नमा छन्। एमालेको उम्मेद्वार भने प्रष्ट भइसकेको छैन। 2074मा प्रचण्डका प्रतिस्पर्धी विक्रम पाण्डेलाई एमाले प्रवेश गराएर उम्मेद्वार बनाउनेदेखि प्रचण्डकै पूर्व सहयात्री रामबहादुर थापा बादललाई उम्मेद्वार बनाउने सम्मका चर्चा छन्। चितवन 3 अन्तर्गत भरतपुर महानगरपालिका र माडी नगरपालिकाका गरी 29वटा ओडाहरू पर्छन्। ती ओडामा ओडा अध्यक्षका उम्मेद्वारहरूले पाएको एकीकृत मत जोड्दा एमाले 29,771, नेपाली काङ्ग्रेसले 29,343, माओवादी केन्द्रले 10,940, राप्रपाले 6,198, एकीकृत समाजवादीले 5,037 र स्वतन्त्र तथा अन्य पार्टीले 3,559 पाएका छन्। स्थानीय तहमा सत्ता गठबन्धन दलहरूले त्यहाँ ओडा स्तरमै तालमेल गरेका थिए। त्यसैले सम्बन्धित पार्टीले पाएको देखिएको मत र त्यहाँ सो पार्टीका मतदातामा केही अन्तर पर्न सक्छ। तर सहजै देखिने दृश्य चाहिँ माओवादी केन्द्रको जनाधार कमजोर छ भन्ने हो। चितवन 3मा 2074को स्थानीय तहको निर्वाचनमा पनि माओवादी केन्द्र कमजोर थियो। संसदीय निर्वाचनमा भने प्रचण्डले 48,276 मत पाएका थिए। उनलाई एमालेको साथ थियो। काङ्ग्रेसको साथ पाएका राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डेले 38,935 मत मात्रै पाएका थिए। दुवै स्थानीय तहको निर्वाचनमा चितवन 3 अन्तर्गतका वडामा माओवादी कमजोर देखिन्छ। तर जब प्रचण्ड जस्ता शक्तिशाली नेता नै उम्मेद्वार बन्छन्, त्यतिबेला सामान्य गणितहरूले सम्भावित नतिजालाई प्रष्ट पार्न सक्दैन। प्रचण्डको व्यक्तिगत प्रभाव, निर्वाचनपछि पनि सो क्षेत्रमा आउने बजेट, चर्चामा आइरहने अन्य विषयलाई मतदाताले परख गर्ने गर्छन्। त्यसको स्पष्ट संकेत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा प्रचण्ड पुत्री रेणु दाहालको जितले देखाइसकेको छ।
क्रिप्टोकरेन्सीलाई कानुनी मान्यता दिनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। विश्वका कतिपय देशहरूले डिजिटल मुद्राको रूपमा वैधानिकता दिएकाले नेपालमा पनि पाउनुपर्ने माग राखी सर्वोच्च अदालतमा बिहिबार रिट निवेदन दर्ता भएको हो। अधिवक्ता सागर बराल लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन्। क्रिप्टो लगायतका डिजिटल मुद्रालाई कानुनी मान्यता नदिने नेपाल राष्ट्र बैंकको निर्णय बदर गर्दै मान्यता दिनु भनी परमादेश जारी गर्न रिटमा माग गरिएको छ। रिटको पहिलो पेशी आगामी सोमबारलाई तोकिएको छ। अहिले विश्वभर डिजिटल करेन्सीको कारोबार भइरहेकाले नेपालमा पनि यसलाई खुला गर्नुपर्ने रिटमा जिकिर गरिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल राष्ट्र बैंक, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र नेपाल प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाइएको छ। पछिल्लो समय नेपाल राष्ट्र बैंकले क्रिप्टोको कारोबारमा कडाई गर्दै आएको छ। त्यस्तै राजस्व अनुसन्धान विभागले अनुसन्धान गर्दै विदेशी मुद्रा अपचलनका मुद्दा समेत दायर गर्दै आएको छ। काठमाडौँ महानगरपालिका 14 कुलेश्वरमा केन्द्रीय कार्यालय रहेको गौतम श्री बहुउद्देश्य सहकारी संस्थाले बचतकर्ताको पैसा फिर्ता गर्न नसक्दा समस्याग्रस्त बनेको छ। करिब 12-13 दिनयता सहकारी संस्थाका सञ्चालक र उच्च पदाधिकारी सम्पर्कविहीन भएका कारण सहकारी विभागमा उजुरी दिन आफूहरू बाध्य भएको पीडित बचतकर्ता विजय रञ्जितले बताएका छन्। आफू लगायत हजारौं बचतकर्ताको अर्बौं रुपैयाँ लिएर सहकारीका सञ्चालक फरार भएको हल्ला बाहिरिएपछि आफूहरू सहकारी विरुद्ध उजुरी दिन बाध्य भएको रञ्जितको भनाइ छ। उनका अनुसार उक्त सहकारीले 5000 बचतकर्ताको करिब 7 अर्ब रुपैयाँ बचत फिर्ता गर्न बाँकी छ। यसैगरी ललितपुरको साधोबाटोमा कार्यालय रहेको देउराली बहुद्देश्यीय सहकारी संस्थाले नियम विपरीत लगानी गर्दा संस्था समस्यामा परेको सहकारी विभागले जानकारी दिएको छ। सहकारी ऐन नियमावली विपरीत आफूखुसी जग्गा तथा निजी व्यवसायमा लगानी गर्दा उक्त संस्था डुबेको हो। उता सुनसरीको धरानमा रहेको बरहा बचत तथा ऋण सहकारी संस्थाले पनि बचतकर्ताको बचत फिर्ता गर्न नसक्दा समस्यामा परेको छ। गौतमश्री, बराहा र देउराली सहकारीमा देखिएको समस्या सहकारी क्षेत्रमा देखा परेको उदाहरणका घटनाक्रम मात्रै हुन्। पछिल्लो समय सहकारी क्षेत्रमा ठगी धन्दा व्यापक रूपमा बढेको छ। सहकारी संस्था बचतकर्तामुखी नभई सञ्चालकहरूको स्वार्थमा चल्दा संस्थामा समस्या देखिएको जानकारहरू बताउँछन्। सहकारीले अहिले निक्षेपको 80% ऋण लगानी गरिरहेका छन्। स्वतन्त्र राजनैतिक दल दर्ता गरेका रवि लामिछानेले आफूहरूले प्रदेशको औचित्य नदेखेपछि प्रदेशसभा निर्वाचनमा सहभागी नहुने निर्णय गरेको बताएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै उनले झुक्किएर नभई सहभागी नहुने भएका कारण प्रदेशतर्फ दल दर्ता नगरेको स्पष्ट पारेका छन्। उनले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा प्रतिनिधि सभामा मात्र उम्मेदवारी दिने भनी निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। उनले आफूहरूले केन्द्रीय समिति बैठकबाट निर्णय गरेर कारणसहित प्रदेशमा सहभागी नहुने भनेको बताएका छन्। लामिछानेले प्रदेशमा समस्या भएका कारण यस्तो निर्णय गरेको भन्दै प्रदेश खारेजीको कुरा आफूले कतै पनि नगरेको दावी गरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा भएको शक्तिशाली विस्फोटमा परी 20 जनाको मृत्यु भएको छ। बुधबार साँझ प्रार्थनाको समयमा काबुल स्थित एक मस्जिदमा विस्फोट भएको हो। विस्फोटमा अन्य 40 जना घाइते भएका बीबीसीले जनाएको छ। काबुलको खैरखाना क्षेत्रमा रहेको अबु बकिर सेदिक मस्जिदमा बुधबार साँझ नमाजको समयमा शक्तिशाली विस्फोट भएको थियो। उक्त घटनाको जिम्मा अहिलेसम्म कसैले नलिएको अधिकारीहरूले जानकारी दिएका छन्। पछिल्लो हप्ता काबुलमा भएको एक आक्रमणमा तालिबान समर्थक मौलाना शेख रहिमुल्ला हक्कानीको मृत्यु भएको थियो। उक्त आक्रमणको जिम्मेवारी इस्लामिक स्टेटले लिएको थियो। यस्तै 8 अगस्तमा काबुलको एक बजारमा भएको विस्फोटमा परी 8 जनाको मृत्यु भएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई जवाफी पत्र पठाएका छन्। एन्फा महासचिव किरण राईका अनुसार मुख्य प्रशिक्षक अल्मुताइरीले बिहिबार इमेल मार्फत जवाफी पत्र पठाएका हुन्। तर मुख्य प्रशिक्षक अल्मुताइरीले पठाएको जवाफी पत्रमा के छ भन्ने खुलेको छैन। उनको पत्रलाई अध्ययन गरेर छलफल तथा सार्वजनिक गर्ने महासचिव राईले बताएका छन्।
एन्फाले गत साउन अन्तिम साता छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा जवाफ माग्दै हाल छुट्टीमा रहेका मुख्य प्रशिक्षक अल्मुताइरीलाई पत्र पठाएको थियो। गत वैशाख 13 गते राष्ट्रिय टोलीका उपकप्तान रोहित चन्दसहित 10 सिनियर खेलाडीले प्रशिक्षण छोडेपछि उनी विवादमा तानिएका थिए। उक्त विवादबारे छानबिन गर्न गठित समितिले तयार पारेको प्रतिवेदनमा मुख्य प्रशिक्षक समेत दोषी पाइएको भन्दै कतार फुटबल सङ्घसँग सहकार्य गरेर उनको विकल्प खोज्न सुझाव दिएको थियो। उनी कतार फुटबल सङ्घसँगको सहयोगमा नेपाल आएका हुन्। एन्फाको साउन 26 गते बसेको बैठकले मुख्य प्रशिक्षक अल्मुताइरीबारे निर्णय गर्ने जिम्मेवारी महासचिव राईलाई दिएको थियो। एन्फाले अल्मुताइरीको अनुपस्थितिमा प्रदीप हुमागाईलाई कार्यवाहक मुख्य प्रशिक्षक नियुक्त गरिसकेको छ। उनी बुधबार अमेरिकाबाट नेपाल फर्किएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नागरिकता विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित, राष्ट्रपतिको सन्देशअनुसार संशोधन भएन, अब राष्ट्रिय सभामा लगिने। पार्टीभित्र क्रान्तिकारी भावना मर्दै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी, आफ्ना नेताहरू स्वार्थी बन्दै गएको दुखेसो। विश्वास गुमाउँदै सहकारी, निक्षेप निकाल्नेको संख्या बढ्न थालेपछि तरलताको अभाव, सञ्चालकहरूको स्वार्थमा चल्दा संस्था समस्यामा। अफगानिस्तानको राजधानी काबुलमा शक्तिशाली विस्फोट, 20 जनाको मृत्यु, 40 जना घाइते, कसैले लिएन आक्रमणको जिम्मा। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरीले एन्फालाई पठाए जवाफी पत्र, अध्ययन गरेर सार्वजनिक गर्ने एन्फा महासचिव राईको प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।